ओम नमो भगवते वासुदेवाय। एउटा नीति ग्रन्थमा उल्लेख भएको श्लोकको बारेमा केही चर्चा गरौँ। श्लोकमा के भनिएको छ भने, श्रूयताम धर्म सर्वस्वं श्रुत्वा चैव अवधार्यताम आत्मनः प्रतिकूलानि परेषां न समाचरेत् भनेर भनिएको छ। अर्थात् हाम्रा यी नीति ग्रन्थहरूमा पटक पटक ठाउँ ठाउँमा आइराख्ने यो श्लोक हो। अब यस श्लोकको खास तात्पर्य के हो त भन्दा, सबै किसिमको धर्म के हो, कस्तालाई चाहिँ गएर धर्म, सबै किसिमको धर्म भनेर भनिन्छ भन्ने कुरा यसले हामीलाई यहाँ सङ्केत गरिरहेको छ। अब यो नीति ग्रन्थहरूमा उल्लेख भएको यो श्लोक, अब यो वाक्य आत्मनः प्रतिकूलानि परेषां न समाचरेत् भनेर भनेको छ। आत्मनः अर्थात् आफूलाई कुनै पनि कुराहरू प्रतिकूल लाग्छ, राम्रो लाग्दैन, आफ्नो लागि त्यो अपच्य छ, आफूले त्यसलाई राम्रो मानिँदैन भने हामीले के सोच्न पर्छ भने त्यो चिज अरूलाई पनि राम्रो लाग्दैन, त्यसकारण त्यस्ता खालका व्यवहारहरू हामीले गर्न हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। मेरो औँलामा अलिकति काट्ने हो भने मलाई दुख्छ, मलाई मेरो रगत आउँछ, दुख्छ भन्ने किसिमको भाव आफूमा भयो भने, छ भने अनि त्यही चिज त्यही अरूलाई गर्दाखेरि पनि त त्यही दुखाइ हो, अरूलाई पनि त त्यस्तो दुख्छ भन्ने किसिमको सोच यदि मान्छेमा आयो भने त्यसमा धर्माचरण अर्थात् धर्मको आचरण भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। यदि त्यो सोच त्यसमा आएन अनि आफूलाई जसरी दुख्छ त्यसरी अरूलाई पनि दुख्छ भन्ने कुरा उसले त्यो कुरा बुझेन भने अनि त्यो वास्तवमा त्यो चाहिँ गएर धर्म भन्ने कुरा भएन भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसकारण मलाई कसैले मेरो अपमान गर्यो, समाजमा घृणित हुने किसिमका चाहिँ व्यवहार म प्रति गर्यो, अर्थात् मलाई अपमान गर्यो अब भने अब त्यस्तै किसिमको व्यवहार मैले अरूले मलाई म प्रति त्यस्तो व्यवहार गर्दा मलाई चाहिँ गएर मेरो आत्मा दुख्छ, मलाई मेरो लागि अपच्य हुन्छ भने त्यो अरूको लागि पनि त्यस्तै अपच्य हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यसरी यी कुराहरू हामीले बुझ्दै गयौँ भने हामी धर्माचरणतिर रहन्छौँ। होइन, अब अरूलाई जेसुकै होस् मेरै अनुकूल हुनु पर्यो भन्ने किसिमको भावना चाहिँ गएर जागृत हुन्छ भने त्यो धर्माचरण विरुद्ध मानिन्छ। त्यसकारण आत्मनः प्रतिकूलानि, आफूलाई प्रतिकूल लागेको छ भने, आफूलाई चाहिँ आफ्नो लागि अपच्य किसिमका त्यस्ता व्यवहारहरू कहीँ आइरहेको छ भने अनि अरूलाई पनि त्यस्तो व्यवहार गरिदिनुहुन्न भन्ने कुरा बुझ्नु पर्यो। त्यही नै के हो त भन्दाखेरि धर्म सर्वस्व हो, त्यही नै धर्म सर्वस्व हो। अनि त्यसकारण यो कुरा अलिकति यहाँनिर अलिकति के लुक्छ भने परोक्षमा अर्थात् कसैको अनुपस्थितिमा कसैको निन्दा प्रशंसा स्तुति केही पनि गर्नु हुँदैन भनेर हाम्रो शास्त्रले पनि यो कुरालाई बताएको छ। त्यो पनि धर्मसम्मत कुरो छ। यदि अनुपस्थितिमा त्यो कुराहरू गरिन्छ भने हामीले के सोच्छौँ, एउटा स्वतः त्यो चाहिँ गएर एउटा अधर्म कुरो हो त्यो। र अर्को कुरो यहाँ मैले गरेका कुरा कसैले सुनेको छैन, मैले भनेका कुरा कसैले सुनेको छैन, कोही पनि छैनन्, यहाँ त निर्जन छ भनेर हामी ढुक्क हुन्छौँ। त्यो कहिल्यै कदापि पनि त्यो हुन सक्दैन, किनभने हाम्रा बुढापाकाहरूले पनि भन्ने गर्नुहुन्थ्यो र हाम्रो शास्त्र सम्मत कुराहरू पनि छ। भित्ताका पनि कान हुन्छन्, भित्ताले पनि सुन्छ, आत्माले यो भित्र शरीरमा रहेको जुन आत्मा हो त्यो आत्माले पनि सुनिरहेको हुन्छ। किनभने हामीले त्यो कुरा बुझ्दैनौँ कि मसँग भएको जुन आत्मा हो त्यो आत्मा परसँग अर्का जसको कुरा काटिरहेको छु, जसको बारेमा मैले यस्ता नाना किसिमका षड्यन्त्रहरू रचिरहेको छु, त्यसको भित्र रहेको आत्मा पनि त्यो आत्मा र मेरो आत्मा एउटै हो भन्ने कुराको मलाई हेक्का नभएर मैले त्यो कुराहरू गरिरहेको छु। तर त्यो हेक्का हुनु पर्यो कि त्यो आत्मा र यो आत्मा एउटै हो, त्यो आत्मा र यो आत्मा एउटै हो। त्यसकारण यहाँ कोही छैन, यो निर्जन छ, म एकान्तमा छु, मैले भनेको कुरा कसैले सुन्दैन भनेर ढुक्क भएर त्यस्ता चाहिँ परनिन्दा गर्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन। आत्माले सुन्छ अनि त्यसपछि परमात्माले सुन्छ। त्यसकारण कसैले सुन्दैनन्, मलाई के हुन्छ र मैले जे भने पनि हुन्छ भन्ने किसिमको भावना कसैले पनि राख्नु हुँदैन। त्यसकारण धर्म आचरण गर्दाखेरि बडो होसियार र विचार पुऱ्याएर गर्न पर्ने हुन्छ। हामीले सरासर हामीले गरिरहेका कामहरूमा हामीले के सोचिरहेका छौँ भने हामीले हाम्रो काम पुरा भयो, हाम्रो स्वार्थ पुरा भयो, अरूलाई जेसुकै होस् भनेर हामीले हाम्रो काम, हाम्रो स्वार्थपूर्तिप्रति हामी सन्तुष्ट हुन्छौँ र हामी खुसी हुन्छौँ। त्यस खुसीले हामीलाई अधर्म जन्माइरहेको हुन्छ, हामी अधर्मी भएका हुन्छौँ। हामी त्यति बेला मात्रै खुसी हुनुपर्छ। बरु आफूलाई प्रतिकूल छ तर अरूलाई चाहिँ अनुकूल छ भने त्यस्तो काम गर्दा त्यसलाई व्रतै धर्म मान्न पर्ने हुन्छ। त्यो कुरालाई विचार गरेर काम गर्नुपर्छ भन्ने कुरा हाम्रो यो नीति ग्रन्थका श्लोकले हामीलाई चाहिँ गएर सन्देश दिएको छ भन्दै मैले एक दुई कुराहरू यहीँ विश्राम लिन्छु। ओम नमो भगवते वासुदेवाय।